नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ म एउटा नयाँ भिडियोको साथ तपाईहरुमा उपस्थित भएको छु। एउटा नयाँ युगको सुरुवात देखिएको छ अथवा नयाँ युगको सुरुवात हुँदैछ। खास भन्ने हो भने चाहिँ अब यति बेला बालेन युगको सुरुवात नै भनौँ है। अहिलेको जुन मत थियो यो रासोपालाई भन्दा पनि बढी त बालेनलाई हेरेर दिएको मत थियो होइन। यसकारण पनि म बालेन युग भन्न चाहन्छु। यद्यपि बालेन युगको सुरुवात हुनुमा र बालेन प्रधानमन्त्री बन्नुमा रवि लामिछानेको ठुलो कन्ट्रिब्युसन चाहिँ छ। त्यस कारणले उनी ब्याकग्राउन्डबाट भूमिका खेलेका एउटा त्यागी नेता हुन् भनेर चाहिँ यति बेला भन्न सक्छौँ, किनभने आफूले चाहिँ केही पनि पद नलिकन उनले चाहिँ यो खालको सिचुएसन क्रिएट गरेका छन्। अब योभन्दा बढी राजनीतिक विषयमा म बोल्न थालेँ भने त्यो मेरो अनभिज्ञता फेरि यहाँ देखिन सक्छ, किनभने म आफूले स्वीकार्छु कि म राजनीतिमा त्यति धेरै ज्ञान राख्दिनँ है। इन्ट्रेस्ट छ, अध्ययन गरिरहेको त हुन्छु, तर पनि अलिकति अझै पर्फेक्सन छैन। हुन त पर्फेक्ट कोही केही विषयमा हुँदैन, र पनि सदैव सिक्नको लागि भने हामी तत्पर रहनुपर्छ। मेरो भनाइ चाहिँ के हो भने हामी युवाहरू सबैले राजनीति गर्न जरुरी छैन, तर राजनीतिप्रति चासो हुन जरुरी छ, किनभने सही समयमा सही डिसिजन लिन सकियोस्। किनभने बेला बेलामा त मुलुकमा मतको आवश्यकता पर्छ, त्यो मत दिनैको लागि पनि हामीले चाहिँ राजनीतिको ज्ञान भने लिइराख्नुपर्छ। त्यसै पनि बजारमा यो पोलिटिकल चेन्जहरूले चाहिँ धेरै प्रभाव पार्ने भएको कारणले हामी बजारमा रहेका साथीहरूले चाहिँ राजनीतिप्रति चासो, जिज्ञासा र अध्ययन चाहिँ जरुरी छ। अब के होला त बजार सबैको एउटा जिज्ञासाको पाटो रह्यो होइन। अब थोरै घटनाक्रमलाई चर्चा गरौँ, यो गवाफ जस्तो पनि हुन्छ, अब हजुरलाई मन परेन भने स्किप पनि गर्नुहोला। अब के गर्ने भन्ने स्ट्राटेजी कसरी बनाउने भन्ने सन्दर्भमा आजको भिडियोमा मैले तपाईँहरूमा मेरो धारणा दिन्छु र घटनाक्रमसँगै। जस्तो कि अब नयाँ एउटा जनमत प्राप्त भयो होइन, राजसभाले झन्डै 2/3 ल्याइसकेपछि त्यसको स्वागत स्वरूप बजारमा एउटा उछाल नै आयो भनौँ, राम्रो मुभ एउटा देखियो, तर त्यति ठुलो पनि होइन है, एकदमै ठुलो पनि होइन। 26 भनेपछि 27, 28, 29, 300 त बढेको छ। मैले 500-700 जतिको बढोत्तरी भनेको थिएँ भने अझै 200 अङ्क जतिको मेरो बाँकी छ। त्यसपछि के भयो त भन्दाखेरि अलिकति बजार पछिल्लो समय साइडवेज बसेको छ, लगभग 4-5 दिनदेखि यहाँनिर साइडवेज छ। अलिकति अन्यलता फेरि बिचमा बाजिएका थिए। अब अलिकति कस्तो खालको बजारमा सुन्नमा आएको थियो भने रवि लामिछानेले अनेक बहानामा ढिलाइ गरिरहेका छन्, बालेनलाई प्रधानमन्त्री बनाउँछन् कि बनाउँदैनन् भन्ने विषयमा कन्फ्युजन क्रिएसन भएको कारणले गर्दा यहाँनिर बजार अलिकति चाहिँ साइडवेज बस्यो, वा भनौँ तल्लो लेभलमा किनेकाहरूले प्रफिट बुक गरे, बजारमा ट्रेडरहरूले त्यो गर्छन् नै, त्यो स्वाभाविक छ। अब के हुन्छ भन्नको लागि चाहिँ यो अहिले बनेको मन्त्रीमण्डल चाहिँ छ, यसको वेटिङ थियो बजारमा र त्यो पछिल्लो समय प्रधानमन्त्रीको नियुक्ति, त्यसपछि गएर अर्थमन्त्रीको रूपमा चाहिँ हामीले जब स्वर्णिम वाग्लेलाई पायौँ, त्यसपछि यो घटनाक्रमले निसन्देह रूपमा उनले केही डिसिजन पनि गरे, निर्णय पनि गरे, निसन्देह रूपमा चाहिँ बजारलाई एउटा सकारात्मक प्रभाव पर्ने भन्ने आकलन हिजोको दिनसम्म सबैको थियो है। नेपालको अर्थतन्त्रमा स्वर्णिम युग सुरु भएको छ। बालेन नेतृत्वको सरकारमा तनहुँ एकबाट निर्वाचित अर्थतन्त्रका विज्ञको रूपमा परिचित स्वर्णिम वाग्ले अर्थमन्त्री नियुक्त भएसँगै अर्थतन्त्रमा स्वर्णिम युग सुरु भएको हो। अब यो चाहिँ न्युजको कुरा हो है, अझै हामीले स्वर्णिम युगको सुरुवात भयो भनिहाल्न सक्दैनौँ, तर उनका डिसिजनहरू चाहिँ केही त्यस्ता छन् जसले फ्युचरमा चाहिँ नेपालको अर्थतन्त्रमा साँच्चीकै केही नयाँ हुन थालेको हो कि भन्ने सङ्केत दिन्छ। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले उच्चस्तरीय आयोग सुधार सुझाव आयोग 2081 का महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया अगाडि तत्काल बढाउने निर्णय गरिएको जानकारी दिएका छन्। अर्थमन्त्री वाग्लेले चैत्र 11, 2082 सम्मको आर्थिक स्थिति पत्र 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन बाचापत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिक तथा वार्षिक परियोजना बनाइदिने बताएका छन्। उनले बाचापत्रलाई आन्तरिकीकरण गर्दै प्रभावकारी कार्यान्वयनतर्फ अग्रसर अघि बढ्ने उल्लेख गरे। उनका अनुसार निजी उद्यम व्यवसायको सुरक्षा तथा प्रवर्धन, ठूला विकास आयोजनाको सहजीकरण र प्रक्रियाको झन्झट हटाउन नयाँ विधेयक तर्जुमा तथा विद्यमान कानुन संशोधनलाई प्राथमिकता दिइनेछ। अब ठूला आयोजना फटाफट अघि बढ्ने वातावरण बनाइनेछ भन्ने कुरा अभिव्यक्त गरेका छन्। अर्थमन्त्री वाग्लेले अर्थतन्त्रमा देखिएका समस्यालाई टुक्रा टुक्रा रूपमा नभई समग्र रूपमा समाधान गर्ने नीति लिइने बताउँदै तजबिजी अधिकार हटाएर प्रणालीगत सुधार गर्ने उल्लेख गरे। उनले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस कार्यान्वयन, आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना र रूपान्तरणकारी बजेट निर्माणलाई प्राथमिकतामा राखिने जानकारी दिएका छन्। उनले रोजगारी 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 भनेर पटक पटक रिपिट गरिरहेका छन्। यो देशको लागि एउटा महत्त्वपूर्ण कदम हुनेछ यदि मुलुकले रोजगारी सृजना गर्ने, अब यो सरकारले चाह्यो भने सम्भव पनि छ क्या। जस्तो मलाई के लाग्छ भने कुनै बेला गगन थापाले त्यो कुरीतिपुरको डाँडामा बसेर ल्यापटप चलाएर 5 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यो थुप्रैले ट्रोल पनि बनाउनु भएको थियो होइन। उनका राजनीतिक ब्याकग्राउन्डका सारा कुरा छोडेर त्यो अभिव्यक्तिलाई मात्रै लिने हो भने त्यो सम्भव कुरा हो। त्यसलाई ट्रोल बनाइयो, असम्भव जस्तो देखायो, but this was possible, this is possible up to now as well है। किनभने म आफैले पनि सामान्य कन्टेन्ट क्रिएट गरेर पनि युट्युबबाट केही कमाइरहेको छु होइन भने मैले यसैलाई प्राथमिकता दिएर अझ यसलाई चाहिँ भनौँ न सरकारलेसम्म यो युट्युब क्रिएसन गर्ने साथीहरूलाई, कन्टेन्ट बनाउनेहरूलाई अझ बढी प्रोत्साहन गर्दै सरकारलेसम्म केही भनौँ न हामीले प्रोत्साहन गर्छ भने त अझ धेरै कमाउने एउटा हिम्मत आउँछ होला नि त होइन। यो मैले एउटा सानो इक्जाम्पल, युट्युब बाहेक थुप्रै यस्ता थुप्रै प्लेटफर्म छन् जहाँ थुप्रै कमाइ गर्न सकिने माध्यमहरू छन् अनलाइन। र अर्को कुरो सरकारले चाह्यो भने रोजगारी सिर्जना कसरी पनि गर्नु, इभन मानौ तपाईँको नेप्सेमा मात्रै इन्ट्राडे आउँछ भने थुप्रै युवाहरू त फेरि तपाईँको एज अ फुल रूपमा काम गर्ने भनौँ न, पूर्ण रूपमा चाहिँ ट्रेड गरेरै कमाउने भनेर चाहिँ फेरि नयाँ करिब 1 लाख युवाहरू चाहिँ ट्रेडको लागि बस्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। इन्ट्राडे लगायतका केही सुविधाहरू नेप्सेमा मात्रै बढाइदिने हो भने रोजगारी करिब 1 लाख सृजना हुन्छ त्यहाँनिर। यस्ता थुप्रै अन्य ठाउँ पनि होलान्। अब सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ मैले बजारको बारेमा देखेँ भने अरू निजी क्षेत्रमा त्यस्ता थुप्रै सम्भावना होलान्, इन्डस्ट्रियल फिल्डहरूमा त्यस्ता थुप्रै सम्भावना होलान् होइन। यी अर्थमन्त्री, अहिले अर्थमन्त्री जो बन्नु भएको छ स्वर्णिम वाग्ले र नयाँ एउटा मन्त्रीमण्डल, नयाँ टिम छ, जुस छ युवाहरूको, एउटा जुझारु युवाहरूको टिमले यसरी क्रिएटिभ रूपमा सोच्दै अगाडि बढ्छ भने रोजगारी सिर्जना 5 लाख सामान्य कुरा हो र देश बन्न समय लाग्दैन। उनले विद्युतीय शासन प्रणालीले प्रवर्धन गर्दै पेपरलेस र क्यासलेस प्रणालीतर्फ अघि बढ्ने प्रयासको सुरुवात अर्थ मन्त्रालयबाटै गरिएको पनि बताए। साथै वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको समस्यालाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दै अन्तर्निकाय समन्वय मार्फत त्यसको प्रभाव व्यवस्थापन गर्ने उनको भनाइ छ। उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार खारेज प्रक्रिया अघि बढाइने ऐनहरूमा आय टिकट दस्तुर ऐन 2019, कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, निजी वन जङ्गल राष्ट्रियकरण ऐन 2013 लगायतका ऐनहरू खारेज गरिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका वाग्लेले ऐतिहासिक जनादेश प्राप्त वर्तमान सरकारले निजी क्षेत्र मैत्री नीति अवलम्बन गर्दै आर्थिक तथा कानुनी सुधारको व्यापक मार्गचित्र अघि बढाउने समेत बताएका छन्। नवनियुक्त डाक्टर अर्थमन्त्री वाग्ले मुलुकको आर्थिक नीतिगत नेतृत्वमा अनुभवी र अन्तर्राष्ट्रिय पहिचान बनाएका व्यक्तित्वको रूपमा समेत परिचित छन्। नवगठित मन्त्री परिषद वाग्ले दोस्रो वरीयतामा राखिनुले सरकारको आर्थिक एजेन्डा उच्च प्राथमिकतामा रहेको बुझ्न सकिन्छ। तनहुँ क्षेत्रमा एकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित वाग्लेले 2082 सालको निर्वाचनमा 38,040 मत प्राप्त गर्दै प्रभावशाली जित हासिल गरेका थिए। 2031 जेठ 16 गते गोर्खामा जन्मेका वाग्ले 2046 सालको जनआन्दोलनदेखि नै लोकतान्त्रिक आन्दोलनमा सक्रिय रहँदै आएको थियो। वाग्ले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को एसिया प्रशान्त क्षेत्रमा क्षेत्रीय ब्युरोमा प्रमुख आर्थिक सल्लाहकारको रूपमा काम गरिरहेका छन्। त्यस्तै विश्व ब्याङ्कमा वरिष्ठ अर्थशास्त्रीका रूपमा काम गरिरहेका उनले विकासशील राष्ट्रहरूको आर्थिक रूपान्तरणका विविध पक्षको योगदान गरेका छन्। एक हिसाबले भन्नु उनको व्यक्तित्वको कुरा गर्नुहुन्छ भन्दाखेरि अर्थशास्त्रमा चाहिँ उनी विज्ञ हुन्, यसमा डाउट छैन र एउटा आशाको सञ्चार यहाँनिर भयो। त्यसपछिको घटनाक्रम फेरि हेरौँ। त्यसपछि कुरो आयो त्यसपछि हाम्रो चाहिँ गृहमन्त्रीको रूपमा चाहिँ सुदन गुरुङ आउँदाखेरि यहाँनिर अलिकति ट्विस्ट भएको, अनएक्सपेक्टेड खालको अथवा नहुनुपर्ने भयो मैले भन्न खोजेको होइन, तर गृहमन्त्रीको रूपमा चर्चा आएका ओमप्रकाश अर्याललाई सभामुख बनाउने र त्यसको चाहिँ टक्क चाहिँ ट्विस्ट आएर गृहमन्त्रीको रूपमा जब को आयो त तपाईँको सुदन गुरुङ आए। यहाँनिरबाट अलिकति ट्विस्ट भयो। त्यसपछि गएर घटनाक्रम कता मोडियो, केपी शर्मा ओली र रमेश लेखकको पक्राउ है, पक्राउ भयो। त्यसपछिको घटनाक्रम के छ त अहिले भन्दा एमालेमा आक्रोश देखिएको छ र आकस्मिक बैठक बोलाएर देशभरि नै आजबाट आन्दोलन गर्ने भनेर घोषणा गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले आकस्मिक रूपमा सचिवालय बैठक बोलाउँदै विरोधका कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। पार्टी सचिव महेश बस्नेतका अनुसार आज बिहान 8:30 बजे बस्ने बैठकले ओली पक्राउ विरुद्ध आन्दोलनका कार्यक्रम तय गर्नेछ। एमाले महासचिव शङ्कर पोखरेलको पहलमा बोलाएको उक्त बैठकपछि देशव्यापी प्रदर्शनीको रूपमा रूपरेखा सार्वजनिक गरिने बताएको छ। बस्नेतले अध्यक्ष ओलीको पक्राउलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको परिणाम भन्दै त्यस विरुद्ध आन्दोलनमा सहभागी हुन कार्यकर्तालाई आह्वान गरेका छन्। तर मलाई के लाग्छ भन्दा यति बेला चाहिँ मान्छेहरू यो आन्दोलनमा कार्यकर्ताहरू पनि खासै सहभागी नहुन सक्ने सम्भावना फेरि बढी छ है, विगतलाई सम्झेर। उनले सामाजिक सञ्जाल मार्फत दिएको प्रतिक्रियामा नेपाल विगतमा राजनीतिक बन्दी नभएको उदाहरणीय देश रहे पनि पछिल्ला घटनाक्रमले लोकतान्त्रिक अवस्थामाथि प्रश्न उठाएको उल्लेख गरेका छन्। बस्नेतले बालेन नेतृत्वको सरकारद्वारा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुले देशमा द्वन्द्वको अवस्था सिर्जना गर्न सक्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलन दमन गरेको आरोपमा ओली र लेखकलाई प्रहरीले शनिबार बिहान पक्राउ गरेको हो। उक्त घटनाप्रति प्रतिक्रिया जनाउँदै बस्नेतले प्रहरीको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। उनले सरकारी सम्पत्ति र सुरक्षामा कमजोर देखेको प्रहरी अहिले राजनीतिक नेताहरूलाई पक्राउ गर्न ठूलो सङ्ख्यामा परिचालन भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। एमाले यस घटनालाई लोकतान्त्रिक मूल्य मान्यतामाथि आघातका रूपमा व्याख्या गर्दै आजदेखि नै देशभर विरोध प्रदर्शन सुरु गर्ने तयारी गरेको छ। पार्टीले सचिवालय बैठकपछि आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। अब यो चाहिँ ओलीको सन्दर्भ भयो। ओलीलाई पक्राउ परेपछि एमाले चाहिँ एक्सनमा जाने भएको छ। अब यो घटनाक्रम रह्यो। त्यसपछि गृहमन्त्री रमेश लेखकको सन्दर्भमा यदि काङ्ग्रेसको इतिहास पल्टाएर हेर्छौँ भने तपाईँ बालकृष्ण खाँड पक्राउ पर्दाखेरि होस् वा कुनै पनि काङ्ग्रेस, त्योभन्दा अगाडि विगत तपाईँको खुमबहादुर खड्का हुनुपर्छ जहाँसम्म कुनै बेला गृहमन्त्री बनेका व्यक्ति पनि पक्राउ परेका थिए। उता पूर्वतिर चाहिँ समथिङ के नाम गरेका, जस्तो बिर्सेँ मैले नाम, ती मुसलमान नेता जसले चाहिँ भट्टीमा मान्छे झोलाएको भन्ने आरोपमा उनलाई पक्राउ पर्दाखेरि पनि काङ्ग्रेसले नेता पक्राउ पर्दाखेरि विरोध गर्ने, आन्दोलन गर्ने गरेको इतिहास मैले देखेको कमै छ है, यदि छ भने कमेन्ट गर्नु। त्यस कारणले पनि रमेश लेखक पक्राउ परेपछि काङ्ग्रेसले भने विरोध गर्छ, प्रदर्शन गर्छ जस्तो मलाई लागेको छैन अहिलेसम्मको स्थिति हेर्दाखेरि। भनेपछि अहिले विरोधमा जाने पार्टीको रूपमा चाहिँ एमाले पार्टी पहिलो बनेको छ। अब यो अवस्था सृजना भएको छ। यो घटनाक्रमले अब हामीले हेर्ने त अब घर ज्वाइँलाई खानाको चिन्ता, हामीलाई त बजारको चिन्ता हो फेरि होइन। त्यस कारणले अब यी सब कुराहरू, यी सब घटनाक्रमले हामीलाई कस्तो प्रभाव पार्छ, अर्थात् हामी अर्थात् बजार, हामी बजार प्रेमीहरूलाई, बजारबाट एउटा जीविकोपार्जन गर्नेहरूलाई पार्ने प्रभावको चिन्ता हामीलाई छ। जनता र आशाको भरोसा, आशा र भरोसाको जितसँगै सुरु भयो बालेन युग। यो थोरै पढौँ, त्यसपछि मैले अब के गर्ने भन्ने स्ट्राटेजी मेरो धारणा दिन्छु, ताकि तपाईँलाई पनि एउटा स्ट्राटेजी बनाउन सजिलो होस् है। जनताको आशा र भरोसाको जितसँगै सुरु भयो बालेन युग। अबका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेन हुन्। आजबाट बालेन युग सुरुवात भएको छ। सपना देख्ने होइन, अब सपना पुरा गर्ने समय आएको छ। पुरानो सोच होइन, अब नयाँ नेपाल बनाउने नेतृत्व आएको छ। अब सडकदेखि सिंहदरबारसम्म परिवर्तनको आवाज गुन्जिनेछ। युवा शक्ति र शक्ति अब नेतृत्वमा छन्। अब देश देश जस्तो बन्नेछ भन्ने होप छ सबैलाई। यो केवल एउटा बालेनको जित होइन, यो सम्पूर्ण नेपाली जनताको आशा र भरोसाको जित हो। यो प्रमाण हो कि नयाँ सोच, नयाँ ऊर्जा, इमान्दार नेतृत्वले देशलाई परिवर्तन गर्न सक्छ। हामी आशा गर्छौँ कि उनको नेतृत्वमा नेपालको नयाँ उचाइ छुनेछ, जहाँ विकास, सुशासन र समानता सुनिश्चित। मलाई पनि यसपटक सबैभन्दा बढी आशा लागेको मान्छे उहाँ नै हो, एक हिसाबले भन्ने हो। यसमा गालीताली जे खानुपर्छ त्यो खान तयार पनि हो, किनभने हामी युवा हो, युवाको सोच युवासँग मिल्छ। यसमा धेरै सोचिरहनु पर्ने, विश्लेषण गरिरहनु पर्ने भएन। र अर्को कुरा, बालेन युगको सुरुवात हुनुको पछाडिको कारक भनेका पुराना दल र नेताहरू नै हुन्। त्यो त पुराना दल र नेताहरू, पुराना दलहरूको कार्यकर्ता, खास गरी युवा कार्यकर्ता, फलोवर्सहरूले पनि त्यो कुरा महसुस गरेनन्। अहिले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी बालेनलाई हेरेर यो देशभरि लोकप्रिय मत आएको छ होइन। कार्यकर्ताहरू दिनभरि चाहिँ सँगै हिँडेकाहरूले त दिएनन्, अब अरू कुरा त छोडौँ। त्यसको कारक को थियो भन्दाखेरि पुराना दल र नेताहरू नै हुन्।
त्यो चाहिँ अझै पनि कतिपय पुराना दल र नेताहरूमा चाहिँ त्यसको हेक्का अथवा भनौँ त्यसको महसुस चाहिँ नदेख्दा अझ धेरै दुःख लागेर आउँछ। र ठिक छ, त्यसको परिणाम त उहाँहरूले भोग्नुभयो। हार जित सुनिश्चित कसैको पनि हुँदैन, जित हार स्वाभाविक प्रक्रिया हो। हामीलाई देश बने पुग्यो भन्ने चाहिँ हाम्रो अर्को अपेक्षा हो। अब बालेन युगको सुरुवातसँगै हामीलाई चिन्ता छ बजारको, बजार कता जान्छ, के हुन्छ भन्ने नै हाम्रो चिन्ताको विषय हो। घटनाक्रम मैले क्रमशः भने, हिजो जब प्रधानमन्त्रीको नियुक्ति अनि गएर त्यसपछि स्वर्णिम वाग्ले अर्थमन्त्रीको पनि नियुक्ति हुँदासम्मको सन्दर्भ यदि हेर्छौँ भने बजार निसन्देह रूपमा ब्लास्ट हुनेवाला चाहिँ मैले देखेको थिएँ। यहाँबाट बजार चाहिँ ब्लास्ट नै हुन्छ, एउटा राम्रो मुभ जान्छ भन्ने मलाई लागेको थियो। तर जब आज चाहिँ फेरि सुदन गुरुङले एक्सन लिए, त्यसपछि फेरि नेताहरू भटाभट पक्राउ पर्न थाले। अब यहाँनिर चाहिँ मेरो आफ्नो अहिलेसम्मको बुझाइअनुसार चाहिँ अब काङ्ग्रेस चाहिँ विरोधमा उत्रिने खालको खासै देखिएन, किनभने त्यहाँ फेरि नेतृत्वमा युवा नै छन् नि त। किनभने गगनले पहिला पनि के भनेको थिए भन्दाखेरि यदि दोषी छु भने म पनि कारबाहीमा पर्नुपर्छ भनेपछि यदि सरकारले दोषी देखेर कसैलाई काङ्ग्रेस पार्टीको कुनैलाई पक्राउ गर्छ भने जहाँसम्म गगन विश्वप्रकाश नेतृत्वको काङ्ग्रेसले चाहिँ त्यसको विरोधमा उत्रिनुपर्छ भन्ने मान्यता राख्छ जस्तो मलाई चाहिँ लाग्दैन, लागेको छैन। अब उत्रिएछ भने फेरि त्यसलाई फरक तरिकाले विश्लेषण गरौँला नै। भनेपछि अब माओवादी त अब यसै पनि प्रचण्ड ज्यूले जित्नु भएको छ है, माओवादी एक हिसाबले सरकारमै नभए पनि अब विरोध गर्ने लेभलमा अहिले म देख्दिनँ, किनभने विगतमा पनि प्रचण्डले चाहिँ रविलाई केही हदसम्म अरूसँग कम्पेयर गर्दा सपोर्ट गरेको देखिन्छ। त्यो हिसाबमा पनि अब भनेपछि अहिले तत्कालको लागि विरोधमा गएको एकमात्र पार्टी एमाले। अब देशैभरि आन्दोलन गर्ने भन्ने खालका कुराहरू चाहिँ आएका छन्। अब बजारलाई थोरै प्रभाव पार्न सक्ने सन्दर्भ पार्टी त्यही मात्रै देखियो, अथवा भनौँ त्यही मात्रै सन्दर्भले केही नेगेटिभ प्रभाव पार्छ कि भन्ने देखिन्छ। अब यस्तो बेला हामीलाई टर्चले काम गर्छ। टर्च भनेको मैले तपाईँलाई पहिले पनि भन्ने गर्छु, अँध्यारोमा हिँड्नुभन्दा प्राविधिक विश्लेषण सिक्यो भने चाहिँ अथवा प्राविधिक विश्लेषणको आधारमा अगाडि बढियो भने लड्ने सम्भावना कम रहन्छ। अब के गर्ने त, बजार यति बेला जुन लेभलमा छ नि हैन, त्यो लेभलबाट के भयो भने के गर्ने भन्ने योजना बनाएर बसियो भने बजारको प्रेडिक्सन गरेर प्रेडिक्सन अनुसार चल्नुभन्दा बजारले देखाउने रियाक्सनको आधारमा तपाईँले स्ट्राटेजी बनाउनु भयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्न भन्ने मेरो कुरा हो है। मैले भन्ने गर्छु हजुरहरूलाई कि म प्राविधिक विश्लेषण चाहिँ गर्छु, तर म ठोकुवा चाहिँ गर्न सक्दिनँ, सम्भाव्यताको कुरा गर्ने हो, किनभने इन्डिकेटरहरूले इन्डिकेसन गर्छन्, कन्फर्मेसन होइनन् इन्डिकेटरहरू कहिल्यै पनि। भन्न त बजारमा यो कन्फर्म बढ्छ कन्फर्म घट्छ भनिन्छ, त्यो एउटा टर्म्सको युज त हुन्छ नै, तर इन्डिकेटर नामै त इन्डिकेटर छ जसले इन्डिकेसन गर्छन्, they are not the confirmation है। सो टेक्निकल एनालाइसिसको आधारमा, टेक्निकल इन्डिकेसनको आधारमा हामी पनि चल्यौँ भने 100% त होइन होइन, 60% एबोभ हामी चाहिँ भनौँ न सही बाटो पत्ता लगाउन सक्यौँ भने हामी दुर्घटनाबाट बच्ने अथवा कमाएर अगाडि बढ्न सक्ने न हो होइन। यदि इन्डिकेटरहरू कन्फर्मेसन हुन्थ्यो भने त बजारमा इन्डिकेटर सिकेका मान्छे अहिले अरबपति खरबपति भएका हुन्थ्यो नि त, छैन नि त त्यस्तो कुरा होइन। जतिसुकै पोख्त व्यक्तिहरू पनि बजारबाट मनग्गे लाभ गरेका अवस्थामा छैनन् नि त। त्यो कारण के हो त भन्दाखेरि इन्डिकेटरहरू पनि 100% कन्फर्मेसन चाहिँ होइनन्। बजारमा बढी त्यति मान्छेहरूले कमाउँछन् जसले यो बाटो बनाउँछ क्या, इन्डिकेटरहरूलाई नै चलाइदिने व्यक्तिहरू जोसँग टन्न पैसा छ नि, हामीले मार्केटका अपरेटरहरू भन्छ, तिनीहरूले हो पैसा कमाउने धेरै त। हामी इन्डिकेटर हेर्नेहरूले त कमसेकम गुमाउँदैनौँ, धेर थोक कमाएर चाहिँ हामीले आफ्नो चाहिँ जीविकोपार्जन गरिरहेका छौँ, अहिलेसम्म लस खानु परेको छैन, त्यही नै कुरा हो। समग्रमा फेरि कुनै कम्पनीमा त लस हामीलाई हुन्छ नै। अब गर्ने के त भन्दाखेरि यति बेला बजार तपाईँ हेर्नुहुन्छ भने नेप्से यति बेला चलिरहेको छ 2950 को बिन्दुमा र अन्तिम दिनको जुन एउटा क्यान्डल बनेको छ त्यो पोजिटिभ छ, तर भोल्युम चाहिँ घटेको थियो। बजार बढ्दा भोल्युम राम्रो नआउनुलाई त्यति राम्रो सङ्केतको रूपमा लिन भने सकिएन। त्यसभन्दा अगाडिका कुरा गर्नुहुन्छ भने है, यहाँ एउटा नेगेटिभ क्यान्डल बन्यो, त्यसपछि त्यसलाई इनभ्यालिड गर्दै अर्को पोजिटिभ क्यान्डल बन्यो, फेरि बेरिस टाइपको क्यान्डल बन्यो, त्यसपछि त्यो बेरिस टाइपको क्यान्डल भ्यालिड चाहिँ अहिलेसम्म बनाएको छैन, इनभ्यालिड पनि भएको अवस्था छैन है। त्यसकारण अब हामीले टेक्निकल हेर्ने हो, त्यो हिसाबले टक्क डिसिजन लिने हो। अर्थात् यदि बजारले 2930 भन्दा तल क्लोज दिन्छ यदि सन्डेको दिनमा भने है, 2930 भन्दा तल क्लोज दिन्छ र यो जुन एउटा ग्रिन क्यान्डल छ, यो अन्तिम दिनको भोल्युम छ, त्योभन्दा बढी भोल्युम आउँछ भने हामीले भएको नाफा बुक गर्ने र रिस्क मिनिमाइजको स्ट्राटेजी लिने हो है। त्यसपछि यदि बजारले ल हेर्नुहोस् 2970 भन्दा माथि क्लोज दिन्छ र यो अन्तिम दिनको भोल्युमभन्दा बढी आउँछ भने हामी नयाँ बाई पनि गर्न सक्छौँ, भएको मजाले होल्ड गर्न सक्छौँ। यो बिचमा बजार रहन्जेलसम्म वेट एन्ड सी हो। यो साइडवेजको लेभलमा रहँदासम्म हामी वेट एन्ड सीमा बस्ने, तल लाग्छ स्टप लस अथवा रिस्क मिनिमाइजको लागि हेर्ने, माथि लाग्यो भने फेरि एग्रेसिभ ट्रेडको लागि हेर्ने। यो लेभलमा हामीले एकदम नबढेका स्टक त किन्न खासै डराउनु परेन, त्यस्ता पनि छन् स्टकहरू। जस्तो म तपाईँलाई इक्जाम्पलै दिन्छु, इक्जाम्पलहरू दिन्छु है। यो एमआरएच भन्ने स्टक हेर्नुहोस् त, बजार कति कति बढ्यो, खासै बढेको छैन र यदि घट्छ भने पनि धेरै घट्ने ठाउँ छैन। त्यो माने यस्तो खालको स्टक लिन सक्छौँ। अर्को बिएसडिसी भन्ने स्टक पनि त्यस्तै साइडवेजमा छ होइन। यता नेप्से के अरे सरी माइक्रो फाइनेन्समा यो सम्पदा हेर्नुहोस् त कस्तो मजाको साइडवेजमा छ। पछिल्लो समय 950सम्म पुगेको, अहिले 900को लाइनमा छ है। यस्तो साइडवेजमा बसेका तल्लो बिन्दुमा रहेका कम्पनी किन्न खासै डराउनु परेन है। अब बुलिस स्टकहरू माथि नै बढिसकेका होइन, जस्तो तपाईँ साहस हेर्नुहोस् त कति धेरै बढेको छ, बुलिस चाहिँ छ, बढेको पनि छ। बजारले साथ नदिने भने अलि राम्रै घट्न सक्छ, बजारले सपोर्ट गर्यो भने अल टाइम हाईमा छ, राम्रै मुभ पनि जान सक्छ। यस्तोमा चाहिँ अलर्ट हुनु पर्यो। हाई रिस्क पनि यस्तैमा छ, फास्ट गेन पनि यस्तैमा छ। अनि साइडवेज बसेको जिबिएल हेर्नुहोस् त, यसलाई इन्ट्राडे लोमा बिस्तारै यो लेभलमा किन्दा पनि खासै डर भएन है। एचपिपिएल पनि एक हिसाबले राम्रो सपोर्ट लेभलमा छ, अझ तल आउँछ भने यो लेभलसम्म झर्न चाहिँ सक्छ। त्यस कारण यसलाई चाहिँ स्टप लस स्ट्राटेजी यहाँनिर भन्दा तल गयो भने जाने। ब्लु चिप कम्पनीहरू सिबिबिएल कुन पोजिसनमा छ, जे होस् माथि नै छ, अझै पनि खासै घटेको छैन है। डिटिबिएल हेरौँ, यो पनि बढेको रहेछ, खासै नबढेको एसडब्लुबिबिएल छ, 788मा छ। यसरी चाहिँ हामीले अहिले तत्काललाई चाहिँ लिने नै हो भने साइडवेज बसेको लिने, होइन भने अपनाउने स्ट्राटेजी भनेको के हो त, एउटा साइडवेज मैले जुन भनेको छु त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो। 2932 भन्दा तल लाग्यो भने चाहिँ रिस्क मिनिमाइज गर्ने, हामीले ग्याप फिलको एरियासम्म आउन सक्ने आकलन गर्न सक्छौँ। अनि तपाईँको 2970 भन्दा माथि लाग्छ भने एग्रेसिभ बाई गर्ने। यो चाहिँ प्राविधिक हेरेर अथवा टेक्निकल विश्लेषणको आधारमा अपनाउने रणनीति। अब मेरो पर्सेप्सन के छ त, मलाई यदि तपाईँलाई के हुन्छ जस्तो लाग्छ भन्नुहुन्छ भने राजनीतिक जहाँसम्म मैले राजनीतिलाई जोडेर बजारको विश्लेषण गर्दाखेरि टेक्निकल प्लस राजनीति टेक्नो पोलिटिकल एनालाइसिस गर्दाखेरि चाहिँ बजार अप नै हुन्छ भन्ने मेरो आकलन छ फेरि। त्यस कारण मैले चाहिँ सन्डेको दिनमा केही थप बाई गरौँ कि जस्तो योजनामा छु। यद्यपि म फेरि टेक्निकल पनि हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ किन्दाखेरि पनि आफू दुर्घटनामा नपर्ने गरी मात्रै किनिरहेको हुन्छु। मेरो आफ्नो आकलन त यसपटक बजार 3050 चाहिँ सजिलै पुग्छ, 3200को पेरिफेरी पनि पुग्न सक्छ। त्योभन्दा बढी तत्काललाई आकलन छैन। किन छैन भन्दा हामी चैत्र मसान्तरको नजिक छौँ। चैत्रको 20 गतेपछि 20, 22, 23बाट भनौँ न एउटा थोरै सेलिङ चाहिँ आउन सक्छ। मैले आकलन गरेको चाहिँ के छ भन्दाखेरि यसपटक चाहिँ मुभ दिएर यो 3055लाई ब्रेक गरेर अनि यो मसान्तर सेलिङमा टेस्ट गरेर आफ्टर that चाहिँ ब्रेकआउट हुँदै बजारले नयाँ हाई मसान्तरपछि बनाउँछ भन्ने मेरो आफ्नो आकलन छ है। अहिलेसम्मको मेरो आफ्नो आकलन। भोलि चाहिँ यहाँनिरबाट तलतिर आउन थाल्यो भने चाहिँ त्यो बियरिस टाइपको अर्को विश्लेषण हुन्छ, त्यो त सिचुएसन आएछ भने गरौँला। अहिलेसम्म चाहिँ मेरो आफ्नो पर्सेप्सन चाहिँ बजार बुलिस नै छ र बुल हुन्छ र केही समय अबको 6 महिनामा चाहिँ हामीले यो 6 महिना पनि होइन, अबको 3 महिनामा चाहिँ 3200को लेभल ब्रेक गरेको बजार हामीले देख्छौँ भन्ने मेरो आफ्नो आकलन छ। अब यो बिचमा राजनीतिक रूपमा अलिकति सिचुएसन बिग्रिन थाल्यो होइन, त्यस्तो केही भयो भने त फेरि हामीले त्यसलाई छुट्टै तरिकाले विश्लेषण गर्नुपर्छ। अहिलेको सिनारियो यही तरिकाले अगाडि बढ्दै गयो भने चाहिँ बजार 3200 ब्रेकआउट गर्ने अब 3 महिनाभित्र गर्छ भन्ने मेरो आकलन हो। यो इन्डिकेसनको आधारमा मैले गरेको आकलन हो, कन्फर्मेसन चाहिँ होइन। त्यस कारणले मेरो कुरा सुनेर मात्र डिसिजन चाहिँ नलिनु होला। मेरो कुरा सुन्ने, अर्को साथीको पनि सुन्ने, आफै पनि विश्लेषण गर्ने र फाइनल डिसिजन तपाईँको हुनुपर्छ। किनभने बजार जोखिमको क्षेत्र हो, अवसर मात्र यहाँ छैन भन्ने निष्कर्षसहित आजको लागि भिडियोबाट ओझेल पर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।